हेलो सबैजनालाई नमस्ते, म इन्सन श्रेष्ठ। आज चाहिँ मेरो पोडकास्टको पहिलो एपिसोड। अनि मैले चाहिँ एकदम धेरैदेखि सोचिरहेको थिएँ कि पोडकास्टमा अब सुरु गरौँ सुरु गरौँ भनेर। अनि राम्रो साथी पनि पाइरहेको थिएन, राम्रो गेस्ट पनि पाइरहेको थिएन। अनि आज चाहिँ एकजना भाइ राम्रो, एकदम राम्रोसँग कुराकानी टक्क मिल्ने भएको भएर अनि सुरु गरौँ न त भनेर सुरु गरेको छु यो पोडकास्ट। आज हाम्रो पहिलो एपिसोड के कति हुन्छ अनि तपाईँहरूको प्रतिक्रियाहरू पनि हामी आश गर्नेछौँ। अब चाहिँ हाम्रो पोडकास्ट सुरु गर्छौँ। ल भाइ, तिमीलाई स्वागत छ हाम्रो पहिलो पोडकास्टमा।
धेरै धेरै धन्यवाद दाई, हजुरसँग यसरी बसेर बोल्ने अवसर पाएँ मैले है। टाइम मिल्यो भनौँ दाजुभाइको आज दुईजना छुट्टीमा।
एकदम एकदम
ल सुरु गरौँ न त।
है त। ल हामी त यहीँ नजिक नजिक भएर पनि भेटघाट गर्न एकदम धेरै गाह्रो भएछ होइन त?
हजुर हजुर।
ल अब हाम्रो भेट चाहिँ कसरी भयो त, अब ल भन त तिमीले।
अब हाम्रो भेट कसरी भएको भन्दाखेरि अब हजुरको श्रीमती मेरो श्रीमती सँगै काम गर्ने कम्पनीमा, अब हजुरको श्रीमती पनि साथी नै, अब मेरो श्रीमती पनि साथी नै, एकअर्कालाई चिनजान गऱ्यो, उनीहरू बोल्यो।
अँ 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 नाइ। अँ
त्यसो बोला बोलेपछि चाहिँ अब एक दिन हजुरको श्रीमती घर आइन् मेरो श्रीमती, त्यसपछि चिनजान गरेपछि हजुरसँग चिनजान भयो उहाँको।
अँ भयो। अँ
अब म त अब म काममै थिएँ, अब मेरो त अब भनौँ न काम अलिक लङ छ ड्युटी नै।
काममै बिजी। अँ अँ
त्यसपछि अब एक दिन अब भनौँ न अब हजुरले मेरो बारेमा सोध्नुभयो, उसले मेरो बारेमा भन्नु, यस्तो यस्तो छ काम, यस्तो यस्तो छ।
अँ
त्यसपछि हजुर एक दिन आउनुभयो मेरो रेस्टुरेन्टमा होइन, मैले काम गर्ने रेस्टुरेन्टमा।
अँ
त्यसपछि आउनुभयो, त्यसपछि एकजना एउटा केही टेकाट लाउनु भयो होइन खानेकुरा, त्यसपछि त्यहाँबाट चिनजान भएको।
अँ
त्यसपछि त्यहाँबाट अहिले बल्ल हाम्रो अहिले भेट भइरहेको छ भनौँ।
अँ भनेपछि त ल हामी दुईजनालाई भेट गराउनलाई चाहिँ हामी दुईजना श्रीमतीलाई चाहिँ धन्यवाद होइन, धन्यवाद धन्यवाद होइन।
धन्यवाद एकदम एकदम
त अब कुराकानी नै मिल्छ होइन, उमेरले तलमाथि भयो भने केही फरक परेन होइन।
परेन हजुर।
अनि त एकदम रमाइलो भइरहेको छैन तिमीलाई मेरो भेटघाट होइन?
एकदम दाइ, एकदम एकदम
मसँग अब यताउति हिँड्दाखेरि भेट्दाखेरि अब जस्तो केही डिफ्रेन्स, केही फरक जस्तो केही फिल हुन्छ हुन्न नि?
एकदम एकदम तपाईँ एकदम होइन, मलाई अब कोही त अब सुरु सुरु भेट्दाखेरि अलिक अनौठो हुन्छ नि त भन्नाले ठ्याक्कै क्लोज भएन नि त, अलिक टाइम लाग्छ, समय लाग्छ।
अँ भइन्न।
तर हजुरसँग त अब भनौँ न दुईचोटि, यो पहिलो दोस्रोचोटि भेट हो, त्यही पनि भनौँ न एकअर्कालाई 2 वर्ष अगाडि नै चिन्जान राम्रै छ जस्तो भइरहेछ फिल चाहिँ।
अँ अँ अँ
भन्नाले तपाईँले चाहिँ क्विकली एकदम क्लोज हुनुहुँदो रहेछ कि।
हो ल धन्यवाद। नाक खुल्ला फेरि मेरो। ल अनि है अब ठिक छ। नेपाल चाहिँ घर कहाँ नि भाइको?
मेरो घर दाइ, अब मेरो घर चाहिँ नेपाल नवलपुर गैँडाकोट।
नवलपुर गैँडाकोट।
हजुर।
ए भनेपछि जापान आएको कति भयो?
जापान आएको 2 वर्ष भयो दाइ।
2 वर्ष भयो।
हजुर
भनेपछि नेपाल नवलपुर चितवन होइन, गैँडाकोट।
हजुर हजुर।
भनेपछि म नि गैँडाकोट थाहा छ नि मलाई पनि। म नि चितवन बसेको 5-7 वर्ष मजाले।
ए
मेरो +2 पनि त्यहीँबाट चितवनबाटै हो।
हजुर हजुर।
भनेपछि गैँडाकोट भनेपछि त कता धेरै भित्रभित्रै पर्छ कि पुल वरिपरि नै पर्छ कि?
मेरो चाहिँ तपाईँको अक्सफोर्ड कलेजको ठ्याक्कै पछाडितिर पर्छ।
अँ थाहा छ। ए अनि भाइ कतिसम्म पढायो त अहिले पढाइ?
हजुर। मेरो त पढाइ त ब्याचलरसम्म।
Bachelor pass.
हजुर
भनेपछि तिमी जापान ब्याचलर भिजामै आयो क्या हो?
हजुर
ब्याचलर भिजा भन्नाले चाहिँ अब जापानमा चाहिँ प्रायः जस्तो ब्याचलर भिजा भन्छ, त्यसलाई चाहिँ गिजिनकोको भिजा भन्छ है।
हजुर
जुन ब्याचलर पास भइसकेपछि आउने भिजा हो के होइन।
हजुर हजुर हजुर।
भनेपछि तिमी गिजिनकोको भिजामा आएको हो?
अब गिजिङको विषय हो।
ए हो।
हजुर।
कति भयो आएको जापान?
2 वर्ष भयो हजुर।
2 वर्ष भयो होइन। ए जापान कस्तो लागिरहेको त?
जापान अब भनौँ सुनेको र अहिले आफूले देखेकोमा धेरै फरक छ।
धेरै फरक छ।
हजुर हजुर
ए अनि जापान आउने एउटा हुन्छ नि प्रेरणा चाहिँ कसरी भयो तिमीलाई, कसरी जापान आउन मन लाग्यो त?
हजुर। अब मेरो त प्रेरणा भन्दा नि भनौँ न अब अप्सन्स नभएर।
ए अफसोस नभएर।
हजुर।
भनेपछि तिमीलाई चाहिँ अब जापानमा जानुपर्छ, जापान जाऊ भनेर भन्दाखेरि साथीभाइको सर्कल हो अथवा आफन्त हो अथवा कोही जापानमा कोही हुनुहुन्थ्यो?
जापानमा त मेरो फ्यामिलीहरू छन् होइन, भन्नाले मेरो आफन्त पर्नेहरू धेरै छन्, तर म उहाँहरूको कुरा सुनेर त होइन, जे भने अब एकचोटि क्यानाडा अप्लाई गरेको त्यो भिसा रिजेक्ट भएपछि चाहिँ एकजना मेरो दाइले अब तँलाई फिक्स भिसा लगाइदिन्छु जापानको, यस्तो यस्तो भिसा छ यहाँ आऊ भनेपछि चाहिँ मैले त्यो दाइको थ्रुबाट चाहिँ अप्लाई गरेँ।
छ, धेरै हुनुहुन्छ। अँ भएन। ए अँ ए भनेपछि जापान आयो त्यसो भए दाइको थ्रुबाट।
हजुर।
कति पैसा तिरेर आयो त जापान?
लगभग त कतितिर त थाहा भएन, तर भनौँ न ओभर 10 लाखभन्दा माथि माथि।
माथि नै गयो। अनि जापान आइसकेपछि त्यो आफूले नेपालमा हुँदाखेरि ओ जापान भनेर जापान आएपछि सोचेको फरक चाहिँ कति फरक पायो त त्यसमा चाहिँ?
धेरै नै फरक छ नि।
धेरै फरक छ है। के कुरामा फरक पायो त?
अब एक त मेन त भाषा, यहाँ हरेक कुरामा भाषै चाहिँदो रहेछ, एकदम मोस्ट इम्पोर्टेन्ट भनेको भाषा यहाँ।
ल भाषा चाहिन्छ, भाषा
त्यसपछि भनेको अलिकति अब मान्छे अलि एक्टिभ पनि हुनु पऱ्यो यहाँ।
एक्टिभ, अँ
भाषा पछि सबभन्दा भनेको काम हो यहाँ।
काम, अँ
हजुर। यहाँ जति काम गर्न सक्यो उति नै राम्रो हो।
हो।
हजुर
अनि तिमीले नेपालबाट जब जापान जाने भनिसकेपछि चाहिँ नि होइन, तिमीले भाषाहरू के सिकेनौ?
हजुर। मैले चाहिँ अब कस्तो भन्दा चाहिँ अब मैले भाषा चाहिँ मैले भिसा अप्लाई गरेको केही महिनापछि नै मैले जोइन गरेँ।
जोइन गर्यौ,
जोइन गरेको अनि लगभग गर्दै गर्दा पढ्दा पढ्दै भिसा आयो।
आयो,
आएपछि त अब फेरि जानु परिहाल्यो।
परिहाल्यो।
त्यसपछि लगभग 1.5 महिनाभन्दा पढ्न पाइनँ।
पाइएन भनेपछि नर्मली हिरागाना काताकाना मात्रै यसरी अक्षर चिनेर मात्रै अनि तुरुन्तै आइहाल्यो होइन?
हजुर, हिरागाना काताकाना नर्मल फेजहरू अब कोनिचिवा ओहायोगोजाइमासु यताउता।
अँ ए हो।
हजुर।
अनि जापानको अहिले तिमी जहाँ काम गरिरहेको छौ नि होइन, अब कम्पनी नामहरू के पनि नभनौँ, अनि अहिले गरिरहेको ठाउँमा चाहिँ काम कस्तो छ, राम्रो छ कामहरू?
हजुर। काम त अलिकति गाह्रै छ है, अब सोचाभन्दा अलिकति गाह्रै छ।
गाह्रै छ, सोचेभन्दा फरक छ?
अब नेपाली रेस्टुरेन्ट हो, नेपालीमा गाह्रै हुन्छ अलिक।
ए अँ गाह्रै हुन्छ।
हजुर।
अनि अब होइन, जापान त तिमीले आएको 2 वर्ष भयो भनिरहेको छौ होइन, अनि अब त्यसपछि गएर जापान चाहिँ होइन तिमीले अब हुन्छ नि अनुभवहरू, आफ्नो अनुभवहरू के के कुरामा चाहिँ होइन तिमीलाई खड्को लागि हुन्छ नि, ए यस्तो रहेछ भन्ने हुन्छ कतिपय कुराहरूमा होइन, अथवा चाहिँ कहीँ चाहिँ काममै पनि धेरै कुरा खड्कोहरू होला होइन, कामको कुराहरू आफ्नो ठाउँमा छँदैछ, त्यो अलग्गै राखौँ। व्यक्तिगत तरिकाले चाहिँ जापानलाई कसरी हेरिरहेको छौ, जापानलाई कसरी लिइरहेको छौ तिमीले?
अब मेन भनेको त भाषा होइन, डेली लाइफमा चाहिने भाषा, त्यो नभएपछि त डेली लाइफमा गाह्रो छ।
भाषा भाषा गाह्रो छ,
अब कसैसँग अब रेस्टुरेन्ट बाहिर गएर कहीँ गएर केही गरौँ भन्ने भाषा चाहिन्छ, त्यो सकिन्न।
चाहिन्छ, सकिन्न,
त्यसपछि दोस्रो कुरो भनेको हातमा सिप, कला, त्यो कला बिना जापान आयो भने त छैन केही पनि।
सिप कला छैन। फेरि अब जापानमा त्यस्तो पनि छ नि त, अब काम अब यदि नेपालदेखि नै फिक्स काम भएर आयो भने त त्यही सम्बन्धी नै अब कला हातको सिप हुने भयो होइन।
हजुर।
अब जस्तै मानौँ न होइन, उहीँ गएर काम गर्छु अथवा ए ब्याचलर भिजाले मात्रै आउँछु भन्ने भयो भने त फेरि त्यो तिमी कुनमा पर्छौ कुनमा पर्छौ काम थाहा हुँदैन नि त।
हजुर।
त्यो अवस्थामा चाहिँ अनि सिपले कति काम गर्छ जस्तो लाग्छ तिमीलाई?
त्यो अवस्थामा सिपले काम गर्छ नि, अब त्यहाँ पनि भएन भने अर्को ठाउँ पनि त होइन, अप्सन्सहरू हुन्छ नि त, सकिन्छ, अप्सन्स हुन्छ आफूसँग।
भनेको तिमीले अर्को नयाँ काम खोज्न सक्छौ भन्न खोजेको? अँ अँ
अब हातमै सिपै नभइकन त्यहाँ जुन कम्पनीमा आएको त्यो कम्पनीमा राम्रो भएन भने भोलि अप्सन पनि त हुन्छ आफूसँग, किनकि हातमा कला छ आफ्नो।
अँ चाहियो हो,
फेरि हातमा कला नभए चाहिँ के गर्ने, डल्लिनु पऱ्यो त्यहीँ, त्यहाँ चुप लगाएर डल्लिनु पऱ्यो, त्यहीँ चुपचाप लगाएर खटेर काम गर्ने।
त्यो त गाह्रो हुन्छ। पऱ्यो हो। भनेपछि अब होइन, हाम्रो यो चाहिँ हाम्रो पहिलो पोडकास्ट हो आज होइन।
हजुर हजुर।
अनि अब एकदम छोटो छोटो बनाऊँ होइन। अब तिमीले चाहिँ होइन नेपालदेखि जो जति पनि साथीभाइहरू अब जो पनि हुनुहुन्छ नि, अब 10 लाख 15 लाख 20 लाख तिरेर यो जुन ब्याचलर भिजा अथवा गिजिनको भिजा भन्नेमा आउन चाहनुहुन्छ अथवा कोही प्रोसेस गरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ होइन तपाईँको चाहिँ अलिकति हिडन साइड हुन्छ नि, जुन जापानमा कम्पनी नदेखिएको चिज हुन्छ नि, जुन चाहिँ व्यक्तिगत रूपमा भोगेको तर बाहिर भन्न नसकेको अथवा बाहिर चाहिँ होइन नेपालमा चाहिँ अब अलिकति झुटो बोलेर पनि पठाइन्छ होला, त्यस्ता व्यक्तिहरूलाई चाहिँ, त्यस्ता मान्छेहरूलाई जो जापान आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छौ त?
म चाहिँ के भन्न चाहन्छु भने पहिलो सुरु त ब्याचलर भिसामा आउँदै नआउनुहोस् होइन।
आउँदैन आउनु।
अब बाध्यता अरू केही हो भने अब छैन, ब्याचलर भिसामा आउने नै हो भने कि त भाषा बनाएर आउनु पऱ्यो, एनसानसम्म बनाउनै पऱ्यो होइन।
अँ पऱ्यो, त्यो त पऱ्यो।
एन फोरले नै पुग्दैन फेरि, कम एनसान बनाउनै पऱ्यो, त्यही हो।
एन पनि कमै हुन्छ अहिले त। पऱ्यो।
कि त आउँदैन आउनु कि एनसान बनाएर आउनु।
अल्छा भएर आउनु होइन।
यहाँ आएपछि फेरि आफू रोएर बस्ने बाहेक अरू केही काम हुँदैन।
केही खाउँदैन।
हजुर।
ल भनेपछि ल है, अब नेपालदेखि जति पनि आउनुभएको छ भाइको चाहिँ व्यक्तिगत 2.5 वर्षको व्यक्तिगत अनुभवले चाहिँ ब्याचलर भिजामा चाहिँ नआउनु भन्नुभएको छ।
ल।
इभन म पनि जापान बसेको लङ टर्म भइसकेको छ होइन, त्यसैले अब जापानमा आउँदै हुनुहुन्छ भने अब मेरो पनि के सल्लाह छ भन्दाखेरि भाषा चाहिँ तपाईँहरूले जसरी पनि बनाएर आउनुहोस् है। तपाईँले संवाद नै गर्न सक्नु भएन भने त काम गर्ने ठाउँमा पनि धेरै गाह्रो हुन्छ। अनि त्यसो भाइले पनि भनिसक्यो होइन, 2.5 वर्षको अनुभवले उसले पनि अब भाषा चाहिँ चाहिन्छ भनिसकेपछि चाहिँ जति पनि नेपालदेखि जापानमा आउन खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो भाषा बनाउनु अनि आफूले काम गर्ने ठाउँको राम्रोसँग इन्फर्मेसन लिएर मात्रै अनि आउने प्रयास गर्नुहोला। अनि यो चाहिँ हाम्रो पहिलो पोडकास्ट हो। हामीले चाहिँ भाइको चाहिँ होइन व्यक्तिगत गोपनीयतालाई चाहिँ ध्यानमा राखेर उसको काम गर्ने कुराहरू, उसको कामको कुराहरू चाहिँ हामीले केही पनि यसमा चाहिँ खुलेर कुरा गरेनौँ। यद्यपि मलाई उसको कामको बारेमा सबै कुरा थाहा छ है। त्यसैले तपाईँहरूलाई पनि यो बाहेक अरू कुनै विषयमा अथवा कुनै पनि टपिकमा होइन अब जानकारी चाहिन्छ भने चाहिँ आफूलाई मन परेको, आफूलाई सुन्न चाहेको टपिक्सको चाहिँ कमेन्टहरू गर्नुहोस्। हामी त्यो विषयको सम्बन्धित व्यक्तिलाई चाहिँ म अबदेखिको नेक्स्ट एपिसोडहरूमा चाहिँ सकेसम्म चाहिँ अलिकति राम्रोसँग बोल्ने, राम्रोसँग होइन आफ्नो कुरा क्लियरली भन्ने जानेको बुझेलाई चाहिँ अब छोटो मिठो पोडकास्टमा राखेर चाहिँ होइन तपाईँहरूको जिज्ञासालाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछु। अनि तपाईँहरूलाई हाम्रो यो सानो पोडकास्ट राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर अनि कमेन्टहरू गर्नुहोला। अनि आजलाई चाहिँ हाम्रो पोडकास्ट यहीँ राख्छौँ। धन्यवाद भाइ है, छोटो समय दिएकोमा।
धन्यवाद दाइ है, धन्यवाद हजुरलाई बोलाइदिनु भएकोमा।
यो पोडकास्ट बाहेक हाम्रो अब अरू अन्य भलाकुसारी त योभन्दा बाहिर पनि भइ नै हाल्छ, क्यामेराभन्दा बाहिर पनि भइ नै हाल्छ होइन।
हजुर हजुर।
त्यसैले ल अब जे काम गरिरहेको छ राम्रोसँग काम गर होइन।
हुन्छ।
अनि हामी अब यो अफ the camera फेरि पनि कुरा गर्नेछौँ है त।
ए हुन्छ हुन्छ, हस् धन्यवाद, हस् धन्यवाद दाइ।
ल हस् त, thank you, ल धन्यवाद।